साथीहरू, खुर्सानी छ, अब यो खाँदैछु म। अब यो खुर्सानीले पुरा जिउ हात चिलाइसकेको छ, कन्चटी पनि चिलाइसकेको छ। अब हेरौँ यसले अब के के चिलाउँछ है। यस, नमस्कार साथीहरू, म प्रकाश थापा, तपाईँ हेर्दै हुनुहुन्छ प्रकाश थापा ब्लग। आज चाहिँ तपाईँहरूको लागि हामी चाहिँ एकदम बिल्कुल नयाँ तरिकाले चाहिँ भिडियो बनाउन खोजिरहेको छौँ। आज चाहिँ हामी यसरी यहाँ खोलामा आएको थियौँ। खोलामा आउँदाखेरि चाहिँ खोलामै बसेर चाहिँ एउटा कार्यक्रम भिडियो पनि बनाऊँ भनेर मेरो भाइको सोच आएकोले ल हुन्छ नि त बनाऊँ भनेर राम्रो कन्सेप्ट भएकोले हामी चाहिँ त्यो अनुसार भिडियो बनाउन जाँदैछौँ। आज चाहिँ खासै त्यस्तो स्पेसल केही पनि छैन हामीसँग। हामी चाहिँ आज के त चिउरा र भुजा अनि त्यसपछि चिकन स्पाइसी छ एकदम। यसमा चाहिँ डल्ले खुर्सानी हामीले करिब 8वटा डल्ले खुर्सानी राखेर पकाएको छौँ। अनि त्यसपछि हामीसँग अचार छ, नेपाली अचार भन्छ यो चाहिँ होइन, मुला खुर्सानी अनि मटर र आलुको अचार चाहिँ हामीले बनाएको छौँ। I hope तपाईँहरूलाई पनि यो भिडियो मनपर्छ होला भन्ने आशा गरेको छौँ। भन्दै अब आजको मुकबाङ कार्यक्रम सुरु गर्दैछौँ। ल
खाइदिनु।
आज हामी खोलामा पनि नुहायौँ होइन, खोलामा नुहाएर यसो आज यसमै पिकनिक जस्तो
सानो।
साथी, तल चिसो पानी खोलाको, माथि चाहिँ स्पाइसी।
तातो तातो चिकन।
साथीहरू, खुर्सानी, I love खुर्सानी है। अब चिसो साथी। अरे बाब्रे। ए, खुर्सानीले पुरै जिउ चिलाउन थाल्यो। खुर्सानी खै फेरि साथीहरू।
खुर्सानीले।
हुन्छ, तल चिसो पानी छ।
पानी पनि सफा छ।
माछा।
माछाहरू सानो सानो माछाहरू। कुन माछा यो?
यत्रो यत्रो माछाहरू छ।
कुन माछा हुन्छ र?
यसलाई हामी तराईमा त्यसलाई गैँचा माछा भन्छौँ।
बाहिर बाहिर मान्छेले यस्तै माछाहरू त पुरै यसैले त फुट मसाज गर्छ, पानीमा राखेर अनि खुट्टालाई फुट मसाज दिन्छ। के अरे?
साथीहरू, तपाईँहरूले भिडियोमा खोला बगेको पनि आवाज सुन्नुभयो होला। एकदम मिठो आवाज छ खोलाको। खुर्सानी परेन?
मलाई परेन। अस्ति खुर्सानी खाएदेखि गाह्रो छ म चाहिँ।
यस्तो नदीमा नुहाउन पाइयो, मासु खान पाइयो, अरू के चाहिन्छ फेरि?
साथीहरू, सेकेन्ड खुर्सानी अहिले म खान्छु, उसको पाला छैन। मासु चाहिँ निकै मिठो बनाएको छ।
चारौँ चारौँ खानु हुन्छ।
आज भाइ चाहिँ फर्स्ट भएको छ, छिटो खान्छ आज यसले।
मिठो थियो तर।
चिलायो?
मासु, जिउ चिलायो।
साथीहरू, खुर्सानी छ, अब यो खाँदैछु म। अब यो खुर्सानीले पुरा जिउ हात चिलाइसकेको छ, कन्चटी पनि चिलाइसकेको छ। अब हेरौँ यसले अब के के चिलाउँछ है। Let's do it है।
ल।
अरे बाबा। साथीहरू, खुर्सानी चाहिँ जहर हो, हेर्नु।
धेरै। यो पनि खाइदिउँ न है।
कति खाएको?
त चाँडै खाएको, मिठो थियो। धेरै स्विमिङ पनि गरेँ नि दाजु पुरै। फ्रिज पनि नचाहिने ल। हेर्नु त। झर्छ, झर्दैन होला। नझर्ने रहेछ। फ्रिज पनि नचाहिने रहेछ ल हेर। पल्टिहाल्ने, पुरै पल्टिन्छ भनेर।
ल साथीहरू, आज चाहिँ हाम्रो खानपिन कार्यक्रमै सकेको छ होइन। खाना चाहिँ एकदम मिठो थियो। खाना भन्नाले मासु चाहिँ एकदम ग्रेभी एकदम मिठो थियो।
अचार।
र चिउरा भुजा र अचार, दुईवटा खुर्सानी परेको थियो। अचारले चाहिँ मेरो कन्चटी यो शरीर पुरै चिलाएर हैरान भएको छ। I hope तपाईँहरूलाई चाहिँ यो भिडियो मनपर्छ होला भनेर आशा गरेको छौँ। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई चाहिँ लाइक गरिदिनु होला भन्ने आशा राख्दै आजलाई यतिकै, फेरि अर्को कार्यक्रममा भेटौँला। बाई साथीहरू।
बाई।
बाई।